हे भेट भइयो झमक्क साँझमा राख्छु तिमीलाई यो दिलको माझमा गलबन्दी गलबन्दी छाती हो तिमीले जानेर। हामी सबैको मान्छे हो, साझा मान्छे हो, हामी नेपाली नै हो भनिराख्दा पनि हामी कुन समुदायबाट आयौँ, कहाँबाट आयौँ, हाम्रो धरातल के हो भन्ने कुराले हामीलाई छुने रहेछ। म झापा आइरहँदा म सबैको लागि आएको, सबैजनाको लागि आएको, सबैको लागि गीत सुनाउनको लागि आएको। आजको कार्यक्रममा सबै समुदायका मान्छेहरू हुनुहुन्छ, तैपनि घुमाइफिराई अलि बढी माया चाहिँ हजुरहरूको लाग्दो रहेछ।
जोरदार तालीले गडगडा तालीले स्वागत गरिदिनु हुन। त्यसै गरी उहाँलाई सहजीकरण गरिदिनु हुने आदरणीय व्यक्तित्व दिपेन रावतज्यूलाई
प्रकाश सपुतले कुनै पनि गीत कसैको चोरेर या कसैले चाहिँ कसैको गीत चाहिँ कपी गरेर गाएको होइन, हामी सबैले सुनेका छौँ।
उहाँलाई दुख्यो, उहाँ सँगसँगै सबै नेपालीहरूलाई दुख्यो, जसले लोक सङ्गीत, लोकगीत सङ्गीतको माया गर्थे ती सबैको मन दुख्यो।
हामीमा यो झापाको भूमिमा लोकबन्दीका गायक प्रकाश सपुत र शान्तिश्री परियारज्यूको आगमन भइसकेको छ। उहाँलाई स्वागत गर्नको लागि जोरदार तालीले गडगडा तालीले स्वागत गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र आजका प्रमुख अतिथि माननीय जसमाया गजमेर र विशिष्ट अतिथि झापा जिल्ला समन्वय समितिका प्रमुख सोमनाथ खत्रीज्यूले उहाँहरूलाई खदा लगाएर सम्मान गर्दै हुनुहुन्छ र उहाँलाई जोरदार तालीले स्वागत गरिदिनु म हार्दिक गर्दछु। यो झापाको भूमिमा तपाईँको साथमा हामी सम्पूर्ण झापालीहरू छौँ। झापामा रहने हामी दलितहरू तपाईँको साथमा छौँ र यो विश्वकर्मा एकादशमा झापा जिल्ला समिति तपाईँको साथमा छ भन्न चाहन्छु। र प्रकाश सपुतज्यूलाई विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र त्यसै गरी विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन शान्तिश्री परियारज्यूलाई म हार्दिक अनुरोध गर्दछु र जोरदार तालीले स्वागत गरिदिनु हुन पनि म हार्दिक अनुरोध गर्दछु। उहाँलाई खदा लगाएर सम्मान गरिदिनु हुन पनि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी उहाँलाई सहजीकरण गरिदिनु हुने आदरणीय व्यक्तित्व दिपेन रावतज्यूलाई पनि यहाँ अगाडि आएर अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र यो हल हामीलाई निःशुल्क रूपमा नवीन खरेलज्यू, दिपेन राउतज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। शब्दहरू राखिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु।
धेरै धेरै धन्यवाद छ सचिवज्यू। विश्वकर्मा एकता समाज नेपाल जिल्ला कार्य समिति झापाद्वारा आयोजित यो सम्मान कार्यक्रमका अध्यक्ष आदरणीय राम ल्वागनज्यू, प्रमुख अतिथि माननीय श्री जसमाया गजमेरज्यू लगायत स्टेजमा आसीन विभिन्न क्षेत्रका व्यक्तित्वहरू, दलित समुदायका अग्रणी व्यक्तित्वज्यूहरू सबैजनालाई म कलाकार प्रकाश सपुतको तर्फबाट हार्दिक नमस्कार छ। झापा जिल्ला आफैमा एउटा ऐतिहासिक जिल्ला हो। यहाँ धेरै नेताहरू जन्मेको, धेरै समाजसेवीहरू जन्मेको, आजबाट होइन धेरै पहिला पहिलाबाट नै यहाँबाट विभिन्न नेतृत्वहरू जन्मेको, टाठा बाठा मान्छेहरू जन्मेको भएर होला झापालीलाई अलिकति ब्लेम पनि छ, झापालीहरू अलिक खत्रै हुन्छन् भनेर। सो हामी एकदमै एक्साइटेड थियौँ, किनभने झापातिर आउने मौका कमै मिल्छ। हामी पश्चिमतिरको शैलीको गीत गाउने, लोकदोहोरी गाउने कलाकार भएको हुनाले झापातिर एकदमै थोरै आउने मौका मिल्छ। यहाँभन्दा अगाडि म एकचोटि बाहुनडाँगी भन्ने ठाउँमा आएको थिएँ र आज यो कार्यक्रममा आउने अवसर मिल्यो। म हाम्रो दिपेन्द्र राउत सरलाई र उहाँको टिमलाई धन्यवाद पनि दिन चाहन्छु। एकचोटि तपाईँले ताली पनि बजाइदिनु होला, उहाँले गर्दाखेरि हाम्रो भेट भएको छ। Thank you so much Dipendra सरलाई। र घुमाइफिराई आफ्नो मान्छेको माया अलिक बढी नै लाग्दो रहेछ। हामी सबैको मान्छे हो, साझा मान्छे हो, हामी नेपाली नै हो भनिराख्दा पनि हामी कुन समुदायबाट आयौँ, कहाँबाट आयौँ, हाम्रो धरातल के हो भन्ने कुराले हामीलाई छुने रहेछ। म गाउँमा जाँदाखेरि मलाई सबैले माया गर्नुहुन्छ, तर म चाहिँ आमासँगै मात्र बसिरहँ जस्तो हुन्छ क्या। अनि गाउँको मान्छेहरू रिसाउनुहुन्छ, घरमा मात्रै बस्छस् यता आउँदैनस् भन्नुहुन्छ। त्यसै चाहिँ म झापा आइरहँदा म सबैको लागि आएको, सबैजनाको लागि आएको, सबैको लागि गीत सुनाउनको लागि आएको। आजको कार्यक्रममा सबै समुदायका मान्छेहरू हुनुहुन्छ, तैपनि घुमाइ फिराइ अलि बढी माया चाहिँ हजुरहरूको लाग्दो रहेछ। सायद हजुरहरूले पनि त्यही सोचेर मलाई यहाँ स्वागत गर्नको लागि बोलाउनु भयो। एकदमै खुसी लाग्यो, कोही त रहेछन् आफ्नै मान्छे दुःख सुखमा साथ दिने। साँच्चीकै मन दुख्दाखेरि दुख्ने सँगै दुख्ने मान्छेहरू थोरै हुन्छन्, त्यही थोरैजना मध्येको मान्छेहरू तपाईँहरू हुनुहुन्छ। मलाई थाहा छ यो बिचमा मलाई जति धेरै दुख्यो त्यत्तिकै धेरै तपाईँहरूलाई पनि दुख्यो, तपाईँहरू पनि रुनुभयो, तपाईँहरूले पनि आत्मा अपमान भएको महसुस गर्नुभयो म सँगसँगै। त्यसैले हाम्रो दुखाइ, हाम्रो पीडा, हाम्रो दुःख सबैजनाको एउटै हो भन्ने खालको यो दुःख सुख साटासाट गर्न पनि यहाँले यो कार्यक्रमको आयोजना गर्नुभएकोमा म धेरै धेरै आभारी छु। यो भव्य स्वागतको लागि, यो सम्मानको लागि मैले भनिहालेँ, मेरो कलाकारिता सबैजनाको लागि हो, तर म जहाँबाट आएँ त्यो समुदाय तपाईँहरू जस्तै हो, तपाईँहरू जस्तै विभेदबाट हुर्किँदै म आएँ। यसले गर्दाखेरि तपाईँहरूको र मेरो दुःख सेम सेमै हो भन्ने मलाई अनुभूत हुन्छ। म सबैजनालाई धन्यवाद दिन चाहन्छु। अघि हाम्रो माननीयज्यूले भनेपछि मैले थाहा पाएँ, हुन त बिचमा मैले समाचारहरू पनि पढेको थिएँ, बिचमा यो विभेदको कुराहरू आइरहँदाखेरि पहिलोपटक प्रहरीकामा औपचारिक रिपोर्ट गर्ने हाम्रो शान्ति गजमेरज्यू पनि आउनुहुँदो रहेछ, यहाँलाई पनि धेरै धेरै सम्मान छ। त्यसपछि त्यसैभरिबाट तपाईँले आफ्नो ठाउँबाट अघि हाम्रो मन्तव्य दिने सरले पनि भन्नुभयो, आफ्नो ठाउँबाट तपाईँले विभेदको कुराहरू उठाउनुभयो। जे होस्, बिचमा अलिकति सेलाएको हो कि हाम्रो आवाजहरू भन्ने भइराखेको थियो। यो मेरो मुद्दा आएपछि फेरि एकचोटि हामी सबैको मनमा होइन हामीले यो कुरालाई उठाउनुपर्छ भनेर जागृत हुनुभएको छ पूर्व पश्चिम सबैतिर। यो पनि एउटा राम्रो कुरा हो जस्तो लाग्छ। फेरि पनि विश्वकर्मा एकता समाजलाई धेरै धेरै धन्यवाद यो भव्य स्वागतको लागि। शान्तिजी र मेरो तर्फबाट तपाईँहरूलाई हात जोडेर धन्यवाद दिन चाहन्छु। र जाँदा जाँदै हे भेट भइयो झमक साँझमा राख्छु तिमीलाई, यो दिलको माझमा गलबन्दी गलबन्दी च्यातियो तिमीले जानेर, बोलाउन खोजेको आफ्नै ठानेर, हाय हाय बोलाउन खोजेको आफ्नै ठानेर। बाँकी गीत सुन्न चाहिँ अहिले सिटी हलमा आउनु होला। Thank you so much, नमस्ते, thank you.
धन्यवाद। आजको हाम्रो यस कार्यक्रमका प्रमुख आकर्षण सम्मानित व्यक्तित्व प्रकाश सपुत, उहाँले शान्तिश्री परियार र प्रकाश सपुतको तर्फबाटै उहाँले आफ्नो भनाइ राखिसक्नु भएको छ र उहाँहरूलाई शुभकामना स्वरूप आफ्ना दुई शब्द राखिदिनु हुन झापा जिल्ला समन्वय समितिका प्रमुख सोमनाथ गौतमज्यूलाई म हार्दिक अनुरोध गर्दछु। आजको यस कार्यक्रमको विशिष्ट अतिथि।
हाम्रो शिखर बचत तथा ऋण सहकारीका अध्यक्ष आदरणीय दिपेन्द्र राउत, सामाजिक व्यक्तित्व वृत्तावटमा एकजना कलिएको व्यक्ति जसले आज यो अवसर दिनुभएको छ। प्रकाश सपुत जसले आज शान्तिश्री परियार र प्रकाश सपुतले नेपालको सांस्कृतिक आन्दोलनमा एउटा अभियान छाड्नुभयो, जसले नेपालको एउटा सांस्कृतिक अभियानको उचाइ सबैभन्दा माथि पुगेको छ। यो बेला हामीलाई कता कता अप्ठ्यारो महसुस भइरहेको छ। जतिखेर शान्ति परियार र प्रकाश सपुतले गलबन्दी भन्ने गीत गाउनुभयो, जसले नेपालीहरूको मन मस्तिष्कलाई छोएर आज साँच्चै भनौँ भने नेपालको सांस्कृतिक अभियानमा अरू सबै चिज ओझेलमा परेको जस्तो भान भयो र सबै नेपालीलाई प्रकाश सपुत भन्ने चिज के हो भन्ने कुराको खोजी हुन थाल्यो, जसले तपाईँको एक हप्ताको समयमा साँच्चै भनौँ भने अहिलेसम्म सबैभन्दा बढी आफ्ना फेन बनाउन सक्षम हुनुभयो। आज तपाईँको चाहिँ उहाँको विरुद्धमा विभिन्न खाले टीका टिप्पणीहरू भएर वास्तवमा उहाँलाई एउटा कलङ्कको रूपमा लिनको निम्ति कोसिस गरियो र हामी यो समाजलाई उदाहरण दिने मान्छेहरू, समाजलाई अगाडि बढाउने मान्छेहरू साँच्चै भन्ने सबैतिरबाट शिकार बन्नुपर्ने एउटा परिस्थितिको सिर्जना भएको छ। यो वास्तवमा नेपाली समाजको ब्राह्मणवादी चिन्तनले हाबी गरेको भएको कारणले गर्दा आज हामी यो ठाउँमा छौँ। आज प्रकाश
प्रकाश सपुतज्यूले गाउनुभएको, प्रकाश सपुतजी र शान्तिश्री परियारजीले गाउनुभएको गीत गलबन्दीको विषयमा एक हप्तामा 1 करोडभन्दा बढी भ्युवर्सहरू भए पछाडि कलाकार द्वयको गीतमा मानिसहरूलाई प्रकाश सपुत चाहिँ विश्वकर्मा नै हो भन्ने भए पछाडि, चिनिसके पछाडि चाहिँ हाम्रो देशका एउटा सङ्कीर्ण मानसिकता भएका मानिसहरूले, केही व्यक्तिहरूले उहाँहरूको गीतमाथि, उहाँहरूको प्रगतिमाथि डाहा गरेर हो या के हो होइन, अथवा दलित समुदायको कलाकारहरूले पनि यति राम्रो, यति प्रशंसा पाइसके पछाडि धेरै मानिसहरूले सामाजिक सञ्जालमा उहाँहरूको प्रगतिलाई रोक्नका लागि, उहाँहरूलाई ब्याक गर्नका लागि धेरै मानिसहरू लागेका छन्, लागि परेका थिए। र त्यो विषयमा हामीले एक नम्बर प्रदेशबाट हामीले दलित समुदायलाई लक्षित गरेर जातीय विभेद भड्काउने खालका, जातीय हिंसा निम्त्याउने खालका अभिव्यक्ति दिएको विषयमा हामीले एक नम्बर प्रदेशबाट प्रहरीमा उजुरी दर्ता गरेका थियौँ। त्यो विषय अहिले अपराध महाशाखा काठमाडौँ टेकुमा खोजी कार्य भइरहेको छ। त्यसका लागि हामीले विभिन्न क्षेत्रबाट ज्ञापन पत्र, ध्यानाकर्षण पत्रहरू पनि गरिसकेका छौँ। हामीले प्रधानमन्त्रीको कार्यालयमा जाने योजना बनाउँदै थियौँ, त्योभन्दा अगाडि गृह मन्त्रालयमा जाने भनेर हामीले एउटा ध्यानाकर्षण पत्र बुझाएका छौँ। त्यसमा झापाका अग्रज नेता आदरणीय छबेलाल विश्वकर्माज्यू पनि सहभागी हुनुभएको छ। तर समुदाय स्तरबाट र राज्यमा नेतृत्व गर्ने नेतृत्व तहबाट दबाब हुन नसकेका कारण होस् या विविध कारणहरूले गर्दा त्यो विषय अलिकति ओझेलमा परेको छ। यो विषयलाई हामीले गम्भीरतापूर्वक लिनपर्छ, किनभने दलित समुदायले गरेका कामहरूप्रति राज्य कहिले पनि सिरियस हुँदैन, दलित समुदायलाई पछाडि नै पार्न चाहन्छ। किनभने सामन्ती शोषण, सामन्ती चिन्तनबाट नेतृत्व भएको हाम्रो देशमा हामीले चाहेर पनि न्याय पाउन सकेका छैनौँ। यो विषयले सिङ्गो दलित समुदायमाथि प्रहार गरेको छ। त्यसो हुनाले सम्पूर्ण महानुभावहरूलाई पनि त्यस विषयमा ध्यानाकर्षण गराउन चाहन्छु।
तपाईँको चाहिँ अरू सबैभन्दा पहिलो रूपमा अगाडि बढेको छ, सबैभन्दा अगाडि चाहिँ आएको छ। यो बारेमा मैले धेरै कुरा भन्न चाहदिनँ। हामीले विभिन्न प्रकाश सपुतको जुन विरुद्धमा जे चिजहरू आएका छन् त्यसको विरुद्धमा सामाजिक सञ्जालहरू र हाम्रा कतिपय साथीहरूले जसले प्रकाश सपुतलाई चिनेको थियो, जसले प्रकाश सपुतलाई चिनेको थिएन, तैपनि आज त्यो गीतको कारणले गर्दाखेरि प्रकाश सपुतको पक्षमा यो देशका नागरिक मात्रै होइन, विदेशका नागरिकहरू पनि उहाँको पक्षमा छन्। यसलाई तपाईँको चाहिँ सहज रूपमा स्वीकार गर्न सक्नुपर्छ। राज्यले जसले गल्ती गरेको छ कानुन बमोजिम राज्यले त्यो कानुनको कठघरामा ल्याउनुपर्छ भनेर हामीले मलाई लाग्छ संसदमा पनि कुरा उठेको छ। मान्य सांसदज्यू यहीँ हुनुहुन्छ, उहाँले पनि कुरा उठाउनु भएको छ। संविधान के अरे प्रतिनिधि सभामा पनि कुरा उठेको छ। त्यति मात्रै होइन, विभिन्न सङ्घ संस्थाहरूको माध्यमबाट यो देशका नेतृत्व गर्ने गृहमन्त्रीसम्मलाई यो ध्यानाकर्षण पत्र पुगेको छ। देखि लिएर हामी सबै ठाउँबाट खबरदारी गरिरहेका छौँ र हामी के भन्न चाहिरहेका छौँ भने आज जुन एउटा अवसर मिलेको छ, यो अवसरबाट हामी के भन्न चाहन्छौँ भने झापालीहरू प्रकाश सपुतले कुनै पनि गीत कसैको चोरेर या कसैले चाहिँ कसैको गीत चाहिँ कपी गरेर गाएको होइन, हामी सबैले सुनेको छौँ। यस्ता लालछना लाउने मान्छे जो छ त्यो लालछना लाउने मान्छेले यो सरकारले कानुनी कठघरामा ल्याएर हाम्रो आँखाको अगाडि कारवाही गर्नुपर्छ। यदि कारवाही गर्दैन र यसलाई जातीय हङ्गामा फैलाएर जातीय द्वेष फैलाउन खोज्छ भने त्यसको विरुद्धमा हामी एकजुट हुनुपर्छ। भलै लाग्छ आज तपाईँको चाहिँ उपस्थितिको हिसाबले यो सानो भए पनि आज झापालीहरूले जुन कुराको आवाज उठाएका छन् त्यो सायद अहिलेसम्म फेल भएको छैन। त्यसो भएको कारणले आज प्रकाशजीलाई यो ठाउँमा सम्मान गरेर उहाँको पक्षमा झापालीहरू एकजुट हुने गरेको चाहिँ यो वातावरण सिर्जना भएको छ। म उहाँलाई कुनै पनि तरिकाबाट आत्मसम्मानलाई तलमाथि नगरिकन आफ्ना अभियानहरूलाई अगाडि बढाउनको निम्ति झापालीहरू एकजुट छन्। यो झापालीहरूको एकजुट भनेको नेपालीहरूको एकजुट हो भन्ने कुरा मैले उहाँलाई हार्दिकताका पूर्ण अनुरोध गर्दै यो अभियानलाई कुनै पनि तलमाथि नपार्नको निम्ति यो अभियानमा साथमा साथ र सहयोग गर्नको निम्ति हामी तयार छौँ भन्ने कुरा राख्दै उहाँको यो सांस्कृतिक अभियानलाई अगाडि बढाउनको निम्ति अरू प्रयत्न, यसलाई सकारात्मक चिन्तन र सकारात्मक सोचबाट अगाडि बढ्नको निम्ति अरू प्रेरणा र हौसला मिलोस् भन्ने कुरा यो जोडीलाई हार्दिक अनुरोध गर्दै म यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद।
धन्यवाद। विश्वकर्मा एकता समाज 1 नम्बर प्रदेशका सल्लाहकार संयोजक छविलाल विश्वकर्माज्यू।
यहाँहरूको आगामी सिर्जनाहरू, यहाँहरूको आगामी कला यात्रा अझ सफलताको शिखरमा पुग्न सकोस् र त्यो शिखरमा टिकिरहन सकोस्, शुभकामना छ।
आदरणीय लोकगायक भाइ प्रकाश सपुतलाई पनि केही प्रहारहरू भए, उहाँलाई दुख्यो, उहाँ सँगसँगै सबै नेपालीहरूलाई दुख्यो। जसले लोक सङ्गीत, लोकगीत सङ्गीतको माया गर्थे ती सबैको मन दुख्यो। मलाई त लाग्छ यो देशका सबै सचेत नागरिकहरूको मन दुख्यो।
Please subscribe our channel Smart Nepal and hit the bell icon for more updates.